अनि बहुदलीय जनवाद भनेको के हो भन्यो भने मदन भण्डारीले भन्नुभएको त्यही हुनाले रहेछ। अनि यसो बुझ्दै लाँदा बहुदलीय जनवाद भनेको सरकारी जमिन देख्नै नहुने, आफ्नो कार्यकर्ता लगेर ठोक त्यहाँ राख्नै पर्ने पो रहेछ त बहुदलीय जनवाद त। मैले त बुझेको कुरा त यस्तो आयो।
रूपचन्द विष्टले पनि थाहा भने एउटा अभियान चलाउनु भएको थियो। धेरै मान्छेहरू त्यसमा आबद्ध भयो, तर त्यो अभियानमै सीमित भयो क्या। उहाँपछि त्यो अभियान अगाडि बढेन। त्यसपछि चाहिँ प्रचण्ड पथ भनेर यो देशमा चाहिँ एउटा 10 वर्ष जनयुद्ध गरेर प्रचण्ड पथ सुरु भयो। तर आज चाहिँ प्रचण्ड पथ घरको न घाटको छ। समस्याको समाधान गर्नका लागि जुन विचारको प्रतिपादन हुन्छ त्यसैले वाद भन्छ। नागरिकको सहभागिता भयो भने जस्तो सुकै समस्याको समाधान हुन्छ। मान्छेले बोर्डर क्रस गर्दाखेरि पासपोर्ट चाहिन्छ, विचार बोर्डर क्रस गर्नको लागि पासपोर्ट चाहिँदैन। जब बोर्डर क्रस भएर यसमाथि, यो विचारमाथि यदि सङ्गठन हुन थाल्छ, राजनीतिक दलहरू खुल्न थाल्छ, त्यसपछि यो विचारमा परिणत हुन्छ। नेपालको इतिहासमा जिरोबाट यहाँसम्म सङ्गठन बनाएर यति सफलता प्राप्त गरेको आजसम्म कोही थिएन। हर्क सम्पाङले जुन गर्नुभयो, यो एउटा हुने बिरुवाको चिलो पात भन्ने चाहिँ हर्क सम्पाङजी जुन किसिमले एउटा स्थानीय तहबाट उदाएर यहाँसम्म आएर एउटा विचारको प्रतिपादन गर्नसम्म भ्याउनु भयो र यसलाई चाहिँ अब तपाईँहरूको माझमा छोडिदियोस्, यसलाई जीवित राख्ने या नराख्ने।
म मणिराज राईको तर्फबाट हार्दिक हार्दिक न्यानो नमस्कार। हाम्रा गुरुहरूले सिकाएको कुरा चाहिँ के भन्छ भने कर्म गर फलको आश नगर मात्रै भनिदिनु भयो, तर त्योभन्दा बढी रहेछ यहाँ त। तँलाई कर्म छोड्ने अधिकार पनि रहेनछ। त्यसैले योसँग रिलेटेड कुरो, योसँग रिलेटेड किन हो भने प्रत्येक धर्मले तपाईँको आम्दानीको 10% राष्ट्र सेवामा, समाज सेवामा लगानी गर्नुपर्छ, जबकि मुसलमान धर्म जकातमा उसले 2.5% लगानी गर्नुपर्छ भन्छ। त्यसैले यो हामीले श्रमदान गऱ्यौँ भने उसको आफ्नो प्रत्यक्ष लगानी नगरे पनि उसले समाजको लागि त सेवा गरे हुन्छ। यो त धार्मिक कुरोसँग रिलेटेड भयो डाक्टर साहब भनिसकेपछि लौ न। अनि तपाईँ हामी बिचमा धेरै इन्टरभ्यू भए, वाद विवाद भए, यो कुरालाई तपाईँले लिखित रूपमा दिनुभए त राम्रो हुन्थ्यो भन्ने कुरा गरिसकेपछि मैले लिखित रूपमा उतारेँ। म युनिकोडमा मात्रै टाइप गर्ने मान्छे, उहाँलाई पठाएको थिएँ। हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई पनि एकपटक भेटेर म यो हजुरले पढिदिनु होला, उहाँले भनेका कुराहरूलाई, प्रत्येक भनेका कुराहरूलाई होइन, प्रायःसो भनेका कुराहरूलाई मैले यो आफ्नो कुरामा उतारेको छु। यो कुन प्रसङ्गमा कहाँनिर भनिएको, यो चाहिँ मलाई ट्वाक्कै आएन, यो चाहिँ पाउन पाए अलि राम्रो हुन्थ्यो भन्ने आशयले मैले उहाँलाई दिएँ। उहाँले त्यो चुनावको क्रममा पढ्न पाउनु भएन होला। त्यसैले यो प्रकृति संस्कृति भन्ने कुरा चाहिँ मैले उहाँलाई के भने यसलाई चाहिँ थ्री पिलर्स अफ डक्ट्रिन भन्दा पो राम्रो होला। किन three pillars of doctrine? James मुन्रोको doctrine 1823मा भनिएको छ, महात्मा गान्धीको डक्ट्रिन पनि आएको छ, इन्दिरा गान्धीको डक्ट्रिन पनि आएको भने चाहिँ सबै डक्ट्रिनहरूमध्ये महात्मा गान्धी र जेम्स मुन्रोको डक्ट्रिन चाहिँ अलिक खराब खराब खालको रहेछ, गान्धी डक्ट्रिन चाहिँ अलिकति फ्रेन्डली किसिमको रहेछ। यो अध्ययन गरेँ। अनि उहाँको यो थ्री पिलर्स अफ डक्ट्रिन, प्रकृति, संस्कृति र प्रगति, म आफै त्यहाँ गएर घुम्न गएर हेरेँ र त्यहाँ कलरहरू पनि उल्लेख गरिएको छ। ती कलरहरू हरियो, पहेँलो र निलो, यसको पनि अर्थ छ त। यो पहेँलो, हरियो, निलोले अर्थ दिन्छ। हरियोले मान्छेको सिर्जनाको कुरा, आशाको कुरा दिन्छ। पहेँलोले मानिसलाई पालन पोषणको, जसरी हिन्दू धर्मले ब्रह्माले सृष्टि गर्छ, विष्णुले पालन पोषण गर्छ, महेश्वरले सत्य गर्छ, यसले नराम्रो काम गरेको जलान्धरको उत्पत्ति लगभग त्यही विज्ञानसँग रिलेटेड कुरा हो। यसैले यो विज्ञानसँग रिलेटेड गएको हुनाले यो हाम्रो मुन्धुमसँग त मिल्ने भयो, तिनवटा चुलोसँग त मिल्ने भयो। अनि बुद्धको पनि सत्य, धर्म र मोक्षको कुरा। मोक्ष भनेको हामीलाई सिकाइएको कुरा के हो भने मान्छेको मृत्यु समाप्ति, त्यो मात्र होइन है। मोक्ष भनेको कुनै एउटा पार्टीका पदाधिकारीले सिट प्राप्त गरिसकेपछि आजीवन छैटौँ पटक सातौँ पटक र्याल सिगान चाड्ने गरी अनि त्यो हाम्रो सञ्चित कोषबाट सम्पत्ति कोट्याउँदा कोट्याउँदा औलो पनि बाङ्गो हुने गरी कोट्याउने गर्ने त्यो होइन, निश्चित समयपछि छोडिदिनुपर्छ। त्यो पो हो त एउटा मोक्ष त। सत्य धर्म र मोक्ष भनेको त त्यो होला। त्रिपिटकले भनेको कुरा यो विषयवस्तु होला। भनिसकेपछि ल यो कुरा भन्न पर्यो भनिसकेपछि मैले यो कुरालाई लेखेर उहाँलाई उपलब्ध गराएको, त्यो कति कति समावेश भयो नभयो, यो मैले त्यो पुस्तक आएको छ भन्ने सुने हिजो पठाउनु भएको थियो, तर प्राविधिक कारणले त्यो एउटा पन्ना पनि मैले हेर्न सकिनँ र मैले उतारेका कुराहरूलाई मात्र मैले यहाँ हजुरहरूलाई भनिरहेको छु। अनि जसरी यो पूर्वीय दर्शनले शरीर, मन र आत्मालाई छुट्यायो भने त्यो जीवन समाप्त हुन्छ। त्यस्तै गरी प्रकृति, संस्कृति र प्रविधिलाई छुट्यायो भने जीवन पुरा हुन सक्दैन। त्यही प्रकृतिसँग रिलेटेड भएको हुनाले सायद त्यो राईले त्यो कचुर प्रयोग गरेको होला आफ्नो जीवनको उसमा, सायद ब्राह्मणहरूले तुलसीको पूजा त्यही गरेको होला, सायद नेवारहरूले त्यो बेलसँग विवाह गरेको त्यही कारणले होला, सायद अनि तामाङ समुदायको टोटोलाको पातको फुलसँग हुन्छ बिहामा अनिवार्य, त्यो प्रकृतिसँग रिलेटेड कुरा हो, खाने बस्ने मात्र कुरा होइन। अनि यसरी जोडिएर गएको हुन्छ हाम्रो प्रकृतिसँग जीवन। अनि यो कहिलेसम्म हुन्छ? यो चाहिँ हजारौँ वर्ष भन्नुभयो, मैले लेख्दा चाहिँ त्यहाँ लाखौँ वर्ष भने, लाखौँ वर्ष भन्नुपर्ने मैले ठाउँ किन फेला परेँ भने हाम्रो पूर्वीय दर्शनले चारवटा युगको कुरा गर्छ। त्यो चारवटा युगमध्ये त्यो एउटा युग लाखभन्दा तल छ, कलियुग सबैभन्दा छोटो हो, त्यो 4,32,000 वर्ष हुन्छ भन्दो रहेछ। राजा परीक्षित अथवा कृष्णको समाप्तिपछि, मृत्युपछि कलियुग सुरु भयो भन्दो रहेछ। अनि कृष्ण र यो जुन यलम्बरको 3100 ईसापूर्व लगभग उनीहरूको यो जीवनकाल मिल्छ, अध्ययन गर्दै जाने भने यो संस्कृति र धर्मसँग मिल्ने भएको हुनाले यो जोड्न पर्छ। किन अरू बात चाहिँ धर्मसँग जोडिएको हुँदैन भन्ने मेरो दाबी हो। उहाँले मैले भनेको विषयवस्तु यो हो। किनभने नेपाली कङ्ग्रेसको साथीहरूलाई सोध्यो भने तपाईँको बात के हो भन्यो भने राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, यो चाहिँ प्रक्रिया के हो भन्यो भने हाम्रा जननायक बीपीजीले भन्नुभएको सकियो। अनि बहुदलीय जनवाद भनेको के हो भन्यो भने मदन भण्डारीले भन्नुभएको त्यही हुनाले रहेछ। अनि यसो बुझ्दै लाँदा बहुदलीय जनवाद भनेको सरकारी जमिन देख्नै नहुने, आफ्नो कार्यक्रमलाई लगेर ठोक त्यहाँ राख्नै पर्ने पो रहेछ त बहुदलीय जनवाद त। मैले त बुझेको कुरा त यस्तो आयो। त्यसैले ती बातहरूभन्दा शुद्ध यो हर्कवाद मैले लेखेको चाहिँ 3 pillars of doctrine of Nepal propounded by Harka Sampang भनेको छु त्यहाँ। मैले भनेको कुरामा चाहिँ यसरी भन्दा उपयुक्त होला डाक्टर साहब भने यो मेरो बिल्कुल विचार मात्र मैले भनिरहेको छु यहाँहरूको बिचमा। र उहाँले के भन्नुहुन्छ, मैले अरूले भनेको कुरालाई टेकेर त्यसलाई कसरी आधिकारिकता प्रदान गर्ने भन्ने मात्र मेरो कुरा हो। अनि त्रिपिटकको सत्य, धर्म र मोक्ष किन मैले भनेको भने उहाँले भन्नुभएको छ मुन्धुमी भाषा बोल्नुपर्छ भने, मुन्धुमी शब्द भने होइन है, मुन्धुमी भाषा बोल्नुपर्छ। मुन्धुमी भाषामा कहिले पनि असत्य कुरा गर्दैन त्यो बिजुवाले, जानेर पनि गर्दैन, इन्टेन्सन पनि व्यक्त गर्नुहुन्न। त्यसैले यो धर्मसँग रिलेटेड जोडिएको कुरा विषयवस्तु हो। अनि उहाँले के भन्नुहुन्छ, हाम्रो श्रद्धेय नेताजीले के भन्नुहुन्छ भने देशको विकास गर्ने खुद तपाईँ हो, ऐनामा तपाईँले जे देख्नु जो देख्नुहुन्छ त्यही हो। या यत्रो ढुङ्गा उठाउने, ए राईले उठायो भने म त राईको छोरो पो हुँ, अनि संस्कृतको स पनि नजान्ने एउटा संस्कृत भने म त बाहुनको छोरो पो हुँ भन्ने यो जुन हाम्रो कन्सेप्ट छ त्यसलाई पनि अलिकति चिरौँ भनेर मैले संस्कृतको लाइन यहाँलाई उच्चारण गर्ने अनुमति मागेँ। त्यो हामीले सुनेको यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत परित्राण साधुना विनाशाय दुष्कृत धर्म संस्थापना त सम्भावना युगे युगे भनेको अर्थ के हो भने तपाईँ स्वयं हो भनेको यो कृष्णले अर्जुनलाई तिमीले अर्जुनले तिमीले आफ्नो आफन्तहरूलाई पनि नछोड है भन्दै हुनुहुन्छ।
त्यसैले यहाँ गलत गर्नेलाई छोड्न हुन्न भन्न खोजिएको यो। अनि उहाँले के भन्नुहुन्छ, naturally a man is always equal to another man, यो कुरालाई जस्टिफाइड गर्न खोजेको हो। अनि परराष्ट्र नीतिको कुरा पनि अलिकति मैले त्यहाँ भनेको छु। हामीले हाम्रो घर आफै चलाउँछौँ र चलाउन पाउनुपर्छ, यो चाहिँ उहाँले पोखरामा भन्नुभएको। र हाम्रो राष्ट्रिय पोलिसी, हाम्रो विदेशी नीति चाहिँ के हुन्छ भने नन अलाइनमेन्ट भन्दा मल्टी अलाइनमेन्ट हुनु राम्रो होला, मैले त्यहाँ भनेको छु। त्यो मैले भनेको कुरा छ कि छैन थाहा छैन, मैले किताब पनि हेरेको छैन। अनि मैले खोजेको कुरा चाहिँ के भने शिक्षाको कुसोलाई मैले जोवेनलको ग्रिक दार्शनिककोदेखि जोन डिवेको लर्निङ बाई डुइङसँग रिलेटेड गरेको छु, किनभने प्र्याक्टिस गर्नुपर्छ, त्यो भएन भने हुन्न। अनि उहाँले इन्जिनियरलाई सम्बोधन गरेको विषय what you do, what you read in the book is not real education, but what you do in your real life is real education in fact भन्नुभएको छ। त्यसलाई पनि मैले जोड्न खोजेको छु। अनि यहाँले के के भन्नुभएको छ भने भनेका कुराहरू what you think in your brain does not make sense unless you speak, what you speak does not make unless you do, what you do you does not make sense unless you act on it, you show its result to the society and the nation भने उहाँ परिणाममुखी काम गर्नुपर्छ भन्नुहुन्छ। अनि यो समयको चिट पनि आएको हुनाले अलिकति भन्ने कुरा त छँदै थियो, तथापि यहाँहरू सबै माटो प्रेमी हुनुहुन्छ। त्यो माटो प्रेमी भएको नाताले म चुनावमा मलाई चाहिँ एउटा सानो जागिर पनि सकिएको हुनाले मलाई लास्टमा राखिदिनु होला है, मैले धेरै खट्न सक्दिनँ र भन्या हुनाले जिल्ला कार्य समितिमा यता यो श्रमदाताको रूपमा लास्टमा राख्नु भएको छ। यहाँ चुनावको भोट माग्दै जाँदा हामीले अलि साह्रै हेप्या हुनाले यहाँ मैले एउटा कविता फेला पारेको छु। म कविता लेखक होइन, कविता वाचक चाहिँ हो। यो कविता वाचन गर्ने अनुमति चाहन्छु। हे नेपाली जनता हो, हे नेपाली जनता हो, माटो भ्रम होइन, यो सत्य अनि सृष्टि हो। ढुङ्गालाई खिसी टिउरी नगर, यो त इतिहास अनि विश्वास हो। किनकि तिमीले पुज्ने मन्दिरमा पनि शिला नामले ढुङ्गालाई त पुज्छौ नि, पुज्दैनौ र? नत्र ललितपुरको कृष्ण मन्दिरमा गएर हेर त, न त ललितपुरको कृष्ण मन्दिरमा हेर त, 6-7 मिटर अग्लो ढुङ्गाको स्तम्भमाथि बसेको गरुडले ढुङ्गाकै मूर्तिलाई त नमस्कार गरेको छ। माटो न त हार्छ न त मेटिन्छ। धेरै सत्ताहरू बदलिए, धेरै पार्टीहरू देखिए, धेरै सत्ताहरू बदलिए, धेरै पार्टीहरू फेरिए, तर ढुङ्गा र माटो उस्तै रहन्छ। जति घमण्डले आकाश चुमे पनि, जति घमण्डले आकाश चुमे पनि माटो मौन छ तर कमजोर छैन, माटो मौन छ तर कमजोर छैन। यसले सहन सम्मै सहन्छ तर कदापि बिर्सदैन। यो माटोले महाराजदेखि नेता, महाराजदेखि नेताका नेताहरू देखेको छ। घमण्डले भरिएका महलहरू ढलेका अनि जलेका छन्। साँच्ची यही ढुङ्गा र माटो मात्र छ, साँच्ची यही ढुङ्गा र माटो मात्र छ। यो माटो बेच्नेहरूलाई सम्झाइदेऊ, यो माटो बेच्नेहरूलाई सम्झाउँथे। 10 गजामा, 10 गजामा, 10 गजामा होइन, यो माटो माथि उभिएर पवित्र माटोलाई नै अपमान गर्नेहरू हो। याद राख, अन्तत तिमीलाई यही माटोले सम्हाल्नेछ, यही माटोले सम्हाल्नेछ। यो नै महान शक्ति हो, यो नै सत्य हो। जय माटो, जय माटो भन्दै मेरो आफ्नो कुरा यहाँ अन्त्य गर्छु।
हकवादसँग चासो राख्ने यो विचारसँग तपाईहरू जोड्न चाहने महानुभावहरू, सबैभन्दा पहिला मैले यो पुस्तक लेखक प्राध्यापक विजय प्रसाद मिश्रज्यूलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। माननीय हर्क साम्पाङज्यूले आजभन्दा 4 वर्ष पहिला स्वतन्त्र उम्मेदवारी दिएर धरान उपमहानगरपालिकाको मेयर हुँदा उहाँले एउटा अनौठो किसिमको अभियानबाट मेयर जित्नुभयो। हुन त देशभरि थुप्रो ठाउँमा हामीले स्वतन्त्र उम्मेदवारी अभियान चलाइरहेको थियो। त्यतिखेर थुप्रो ठाउँमा स्वतन्त्र उम्मेदवारहरू 79 को निर्वाचनमा थियो। तर हर्कजी एउटा यस्तो मान्छे हुनुहुन्थ्यो, उहाँको पछाडि कोही थिएन। त्यतिखेर एक्लै माइक लिएर एक्लै हिँडेर आफ्नो कुरा जसरी भए पनि नागरिकसम्म पुर्याउँदै हुनुहुन्थ्यो। पछि उहाँले चुनाव जितिसकेपछि फरक किसिमको मोडेल, फरक किसिमको शैली, आफ्नै मौलिकता, आफ्नै किसिमको एउटा चाहिँ के भनौँ त्यसलाई चाहिँ ठ्याक्कै किसिमको परिभाषा भएको चाहिँ एउटा चाहिँ अनौठो किसिमको कार्यशैली उहाँले प्रस्तुत गर्नुभयो, जसले गर्दा नेपालको 753वटा मेयरहरू, स्थानीय तहका प्रमुखहरूमध्ये हर्क साम्पाङ एउटा अति नै चर्चित पात्रको रूपमा नेपालमा उदाए। उहाँले त्यसपछिको गतिविधि मैले पनि बहुत नजिकबाट निहाल्दै जाँदाखेरि हामीले मार्क्सवाद पनि संसारमै सबैभन्दा बढी पढेको, बढी बिक्री भएको पुस्तक मार्क्सवाद, मार्क्सवादलाई पनि उहाँले अँगाल्नु भएन, लेनिनवादलाई पनि अँगालेन, उहाँले चाहिँ माओवादलाई पनि अँगालेन, उहाँले प्रजातान्त्रिक समाजवादलाई पनि अँगालेन, मदन भण्डारीको बहुदलिय जनवादलाई पनि अँगालेन, मधेसवादलाई पनि अँगालेन, कुनै जातिवादलाई पनि अँगालेन, क्षेत्रीयवादलाई पनि अँगालेन। उहाँले अँगाल्न चाहिँ कहाँ पुग्यो भने पूर्वीय दर्शनमा आधारित प्राकृतिक संस्कृति र प्रविधि, जुन 21औं शताब्दीको सबैभन्दा महत्त्वपूर्ण र निकै नै पेचिलो यो तीनवटा वर्ड हो। अहिले चाहिँ 1848 पछि कार्ल मार्क्सले कम्युनिस्ट म्यानिफेस्टो लेखिसकेपछि संसार चाहिँ त्यसपछि पहिलो वर्ल्ड वारमा गयो, दोस्रो वर्ल्ड वारमा गयो, त्यसपछि रिकन्स्ट्रक्सनमा गयो, त्यसपछि मानवाधिकारको युग आयो र अहिले चाहिँ आधुनिकता र टेक्नोलोजीको युग आउँदै गर्दाखेरि संसारभरि लोकतन्त्रको क्षयीकरण भइरहेको बेलामा, लोकतन्त्रको विकल्प खोजिरहेको बेलामा, लोकतन्त्रबाट सर्भाइभै नहुन सक्ने अवस्थामा संसार पुगिरहेको बेलामा हर्कजीले एउटा चाहिँ अनौठो एउटा चाहिँ विचार प्रस्तुत गर्नुभयो, जुन नेपालमा खडेरी परिरहेको थियो। त्यो भनेको विचारको राजनीतिक भइरहेको थिएन। काङ्ग्रेसले हँसिया हथौडामा भोट मागिरहेको अवस्था थियो, एमाले रुख छापमा भोट मागिरहेको अवस्था थियो, मधेसवादीले खसवादीको भोट मागिरहेको अवस्था थियो, खसवादीले मधेसमा एजेन्ट बसाएर भोट लिइरहेको अवस्थामा उहाँले हर्कवादको प्रतिपादन गर्नुभयो। त्यो त उहाँलाई म यहीँबाट स्यालुट गर्न चाहन्छु। उहाँले राजनीति भनेको विचारले हुने हो, राजनीति भनेको दर्शनले हुने हो, राजनीति भनेको सिद्धान्तले हुने हो, राजनीति भनेको तपाईँको एक किसिमको समस्यालाई समाधान गर्नको लागि हुने चिज हो। राजनीति गर्नको लागि आफ्नो आफ्नो नातागोता, पैसावाला, पदवाला, मतलब विभिन्न एजेन्सीका चाहिँ एजेन्टहरूको लागि गर्ने यो पेसा होइन, यो व्यवसाय होइन, यो सेवा हो। त्यसैले उहाँले त्यो कुरा जुन यो हर्कवाद जुन एउटा विचार प्रतिपादन गर्नुभयो, यसको लागि मैले वास्तवमा एकदमै नै उहाँप्रति आभारी छु। अब मैले यो पुस्तकतिर लागेँ। यो पुस्तकमा विजय सरले 7वटा अध्याय र एउटा चाहिँ विभिन्न महानुभावहरूको शुभकामना र मन्तव्यहरू राख्नुभएछ। सबैभन्दा हामीले पढ्नुपर्ने यसमा चौथो अध्याय बहुत एकदमै मार्मिक छ। यो सारा पुस्तकको कोर चाहिँ जसलाई हामी मुटु भन्छौँ नि, मुटुमा यो हर्कवाद के हो, वादको जन्म कसरी हुन्छ, यो हर्कवाद किन आयो, त्यो कुरा त्यहाँ चाहिँ उहाँले उल्लेख गर्नुभएछ। यो हर्कवाद किन आयो भने नेपालमा यहाँ चाहिँ प्रजातान्त्रिक समाजवाद यानि बीपीवाद पनि फेल भयो, राजावाद पनि फेल भयो, त्यसपछि कम्युनिस्टको मार्क्सवाद पनि फेल भयो, मतलब लेनिनवाद पनि फेल भयो। सबै फेल भइसकेपछि यहाँ चाहिँ के आउनु पर्यो भने यहाँ हाम्रो प्रकृति भनेको माटो, पानी, हावासँग जोडिएको आफ्नो जीवन पद्धतिलाई त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर उहाँले प्रकृति भनेको शरीरलाई चाहिँ इङ्गित गर्नुभएछ। हर्कजीले हिमाललाई इङ्गित गर्नुभएछ। संस्कृति भनेको हामीले जे गरिरहेछौँ, हाम्रो चाहिँ यो अब कपडा हो, हामीले जे कामहरू गरिरहेछौँ त्यसलाई चाहिँ उहाँले चाहिँ काम एक गर्दै गर्दा गर्दै गर्दा चाहिँ जे परिणाम निस्किन्छ त्यसलाई संस्कृति। त्यसपछि प्रविधि भनेको उहाँले त्यसलाई चाहिँ अब अमेरिका र जर्मनमा उत्पादन भएका मोबाइललाई, आइटीलाई प्रविधि भन्नुभएको छैन। उहाँले के भन्नुभएछ, हजारौँ वर्ष पहिला हाम्रो पुर्खाहरूले नदी तर्दाखेरि बाँसको सहारा लिएर नदी तर्नुहुन्थ्यो। अहिले हाम्रो त्यसपछि हामीभन्दा पहिलाको पुस्ताले ढुङ्गाबाट तर्थे, अहिले पानी जहाज भएछ। यही हो प्रवृत्ति क्या। प्रवृत्ति भनेको प्रकृतिसँग जोडिएको हुनुपर्छ, न कि बाहिरबाट आएका चिज हामीलाई प्रवृत्ति भन्दैन। त्यो भनेको के हो भने हाम्रो दर्शन, सिद्धान्त र विचारसँग मेल खाने हो। यो पुस्तकमा हाम्रो विजय सरले जुन किसिमले विषयवस्तुको उठान गर्नुभएछ, यसलाई चाहिँ पार गर्नको लागि हर्कवाद पुस्तक मात्रै लेखेर हर्कवाद हुँदैन, यसका थुप्रा चुनौतीहरू हुन्छ। यो देशमा रूपचन्द बिष्टले पनि थाहा भने एउटा अभियान चलाउनु भएको थियो, धेरै मान्छेहरू त्यसमा आबद्ध भयो, तर त्यो अभियानमै सीमित भयो क्या, उहाँपछि त्यो अभियान अगाडि बढेन। त्यसपछि चाहिँ प्रचण्ड पथ भनेर यो देशमा चाहिँ एउटा 10 वर्ष जनयुद्ध गरेर प्रचण्ड पथ सुरु भयो, तर आज चाहिँ त्यो प्रचण्ड पथ घरको न घाटको छ। त्यसैले म तपाईहरूसँग, उहाँसँग होइन, लेखकसँग होइन र यो प्रतिपादकसँग होइन क्या, तपाईहरूसँग म के विनम्र अनुरोध गर्दछु भने यो वाद, हर्कवादलाई जीवित राख्नको लागि तपाईहरूले यसको सबैभन्दा ठुलो कुरा के हो भने यसको वाद तब जन्मिन्छ जहाँ समस्यै समस्या हुन्छ, अन्यौलै अन्यल हुन्छ। कुनै चिजको निकास जब देख्नुहुन्न, समस्याको समाधान गर्नका लागि जुन विचारको प्रतिपादन हुन्छ त्यसैले वाद भन्छ। अहिलेको सबैभन्दा ठुलो समस्या के थियो भने नेपालको राजनीतिकमा कुनै पनि विचार सिद्धान्तमा मान्छेहरू आबद्ध नहुने, विचार सिद्धान्तको मतलबै नगर्ने र चाहिँ समस्यालाई झन समस्यालाई समस्या बनाएर राखिरहने र त्यसमा राजनीति गर्ने। उहाँले के देख्नुभयो भने धरानका नागरिकलाई पानी खुवाउनु छ, त्यो पानी अब गाग्रीमा भरेर मात्रै पुग्दैन, त्यसलाई चाहिँ 9वटा नदीबाट राज्यको पैसा नलिकन 9वटा नदीबाट आफ्नो मतलब आम नागरिकको सहभागिताबाट पानी त्यहाँ लानुभयो र के प्रमाणित गर्नुभयो भने, के संसारलाई सन्देश दिन खोज्नुभयो भने यो चाहिँ राज्यले नगरे पनि नागरिकको सहभागिता भयो भने जस्तो सुकै समस्याको समाधान हुन्छ र धरानको आम नागरिकले पानी खान पाइरहेछ अहिले। त्यसैले उहाँले पानीमा समस्या देख्नु, पानी खानमा समस्या देख्नुभयो र त्यसलाई चाहिँ उहाँले त्यो समस्यालाई समाधान गर्नको लागि एउटा चाहिँ श्रम दान भनेर उहाँले आफ्नो बाटो लिनुभयो। त्यो बाटोलाई पछि उहाँले श्रम संस्कृति पार्टी बनाउनु भयो। त्यो पार्टी अब बनाइसकेपछि कुनै पनि वादलाई तब चाहिँ यो वाद हुन्छ जब चाहिँ कुन त्यो वादले एउटा समस्या देख्छ, त्यो समस्यामाथि चाहिँ धेरै किसिमको बहस हुन्छ, त्यो समस्यालाई समाधान गर्नको लागि एउटा संरचना बन्छ। त्यो संरचना बनिसकेपछि त्यो संरचनाले प्रचार प्रसारमा जनताकोमा लिएर जान्छ र आम नागरिकले त्यसलाई जुन दिन एक्सेप्ट गर्छ र आफ्नो मात्र होइन, एकभन्दा बढी आफ्नो आलोचकले पनि यदि यो चाहिँ वास्तवमा विचारधारा हो र देशले पनि होइन, बोर्डर जब क्रस गर्छ, विचार मान्छेले बोर्डर क्रस गर्दाखेरि पासपोर्ट चाहिन्छ, विचार बोर्डर क्रस गर्नको लागि पासपोर्ट चाहिँदैन। जब बोर्डर क्रस भएर यसमाथि, यो विचारमाथि यदि सङ्गठन हुन थाल्छ, राजनीतिक दलहरू खुल्न थाल्छ, त्यसपछि यो विचारमा परिणत हुन्छ। त्यसैले तपाईँहरू यसलाई 753 वटा स्थानीय त 6743वटै चाहिँ वाडामा र 142वटै जात जातिमा पुर्याउन सक्नुभयो भने आजको विश्वमा खडेरी परिरहेको विचारको समयमा यो विचार एउटा स्पेस जुन खाली थियो त्यो स्पेसलाई फुलफिल गर्न सकिन्छ। र विजय सरले जुन यो प्रयास गर्नुभयो, एउटा जनजातिको छोराले नेपालको इतिहासमा जिरोबाट यहाँसम्म सङ्गठन बनाएर यति सफलता प्राप्त गरेको आजसम्म कोही थिएन। हर्क सम्पाङले जुन गर्नुभयो, यो एउटा हुने बिरुवाको चिलो पात भन्ने चाहिँ हर्क सम्पाङजी जुन किसिमले एउटा स्थानीय तहबाट उदाएर यहाँसम्म आएर एउटा विचारको प्रतिपादन गर्नसम्म भ्याउनु भयो र यसलाई चाहिँ अब तपाईँहरूको माझमा छोडिदियोस्, यसलाई जीवित राख्ने या नराख्ने, त्यसलाई चाहिँ विजय सरले एउटा बुकको रूपमा लिपिबद्ध गरेर उहाँलाई जुन सहयोग गर्नुभयो, एउटा जनजातिको छोराले एउटा मधेसको प्राध्यापकले चाहिँ जनजाति र मधेसीको यो कम्बिनेसनै यो राम्रो सङ्केत हो, यस्तै यो चाहिँ सफल हुन्छ भन्ने मलाई पनि विश्वास लाग्छ। र विजय सरले यो वादलाई धेरै नै चाहिँ अझै यसमा चाहिँ थुप्रो कुराहरू इभिडेन्टहरू राखेर जनताको विश्वासहरू राखेर लगातार कम्तीमा 2 दर्जन जति पुस्तकहरू तपाईँले कन्टिन्यू दिनुपर्छ। वाद हुनको लागि चाहिँ फरेन पोलिसीको कुरा आउन सक्छ, इकोनोमिक पोलिसीको कुरा आउँछ, एजुकेसनको कुरा आउन सक्छ, थुप्रो कुराहरू आउँछ। त्यो सबै कुराहरू सिरिज बाई निकाल्दै जानुभयो भने यो वाद हुन्छ, न त यो बाटोमा फेरि बिराउन सक्छ, ठुलो चुनौती हुन्छ। वाद एउटा बच्चा जन्माउनु, एउटा घर बनाउनु, एउटा पार्टी बनाउनु र वाद बनाउनु धेरै फरक कुरा हो। विचार भनेको धेरै। त्यसैले अब दुवैजनालाई मैले मान्य हर्क साम्पाङज्यूलाई र प्राध्यापक विजय प्रसाद मिश्रलाई दुवैजनालाई बहुत बहुत धन्यवाद दिँदै।
मैले त वास्तवमा यो चाहिँ मैले एक्सपेक्ट गरेको पनि थिइनँ। अनि विजयजीसँग मेरो पुरातन चिनजान करिब 3 वर्ष पुरानो हो। पाटन क्याम्पसमा we had a very long talk at the time and I was looking for him र उहाँ आउनुभयो र ओम भन्ने रेस्टुरेन्टमा चाहिँ हाम्रो करिब 1 घन्टा कुरा भयो। तर उहाँले सडनली एउटा यस्तो प्रस्ताव राख्नुभयो कि जसको लागि म तयार थिइनँ वास्तवमा। त्यो ब्याकग्राउन्ड भनेर यहाँहरू सबैलाई यो के अरे अपराह्न, आजको अपराह्नमा यो के अरे सुखद उपस्थितिको लागि जुन संस्थाले यो तयारी गरेको छ, सबभन्दा पहिले म त्यसलाई धन्यवाद दिन्छु। किनभने केही करिब लास्ट इयर नै हो के अरे हर्क साम्पाङजीसँग धरानमा गएर भेट्नु पर्ला मैले भनिरहेको थिएँ। He was very high on the list र मलाई अब लागेको छ मेरो खर्च बच्यो, धरान जाने खर्च बच्यो र यहीँ चाहिँ भेट भयो। So you can imagine, I am really very glad र उहाँलाई स्वागत छ काठमाडौँमा, त्यो एउटा कुरा। अनि दोस्रो कुरा, म आफै एउटा राजनीति शास्त्र पढाएँ त के भने पढाउनु भन्दा पनि मैले वास्तवमा अरूका कुराहरू म ट्रान्सफर गरिदिएँ यहाँ एमए पोलिटिकल साइन्समा पढाउँदाखेरि झन्डै झन्डै 12-14 वर्ष। त्यो कन्टेक्समा अनेक किसिमका अनुभूति पनि भए, कुनै सुखद छन्, कुनै चाहिँ अलिकति आश्चर्यजनक पनि छन् र कुनै चाहिँ अलिक दुःखद खालका पनि छन्। त्यो कन्टेक्समा चाहिँ धेरै कुराहरू म अहिले गर्दिनँ, किनभने यहाँ देख्छु म कमसेकम 550 जनाको यो जुन अहिले सङ्गम भएको छ, पूर्व पश्चिम धेरै ठाउँबाट तपाईँहरू आउनुभएको होला। त्यस हुनाले तपाईँहरू यो खालि एउटा कुनै चिया खान र गफ गर्न आउनु भएको छैन, मलाई थाहा छ। धरान जस्तो ठाउँमा जहाँ माने मान्छेले एक्सपेक्ट गरेका थिएन, त्यहाँ एउटा यस्तो कम्युनिटीबाट यस्तो मान्छे यहाँ आइरहेको छ र उनको जुन कामको हो, कोका खोलाबाट मैले सुनेको छु 45 किलोमिटर जति हो कि माइलबाट त्यहाँ ल्याएको कुराले मलाई चकित पार्यो वास्तवमा, पहिलो कुरा। दोस्रो कुरा के भने, he is as simple, as plain a person as anyone can be, with humility र के गरौँ भन्ने भावना। अनि म भन्थेँ, नियत राम्रो भयो भने नीति राम्रो बन्छ, नीति राम्रो भयो भने पालना हुने नियम पनि आउँछ, तेस्रो नि, अनि त्यसले नियतितिर दौडाउँछ क्या, मान्छेलाई लैजान्छ। नियति आफै बन्दैन, नियति तपाईँले आफैले आफैले बनाउने हो वास्तवमा। That's what I have learn from my life र अरूको लाइफ। मेरो लाइफमा 100भन्दा बढी किताबहरू छन् बायोग्राफीमा मात्रै। एउटा पुरा ऱ्याक नै मैले त्यसलाई डेडिकेट गरेको। सानैदेखि नै म I am fond of reading about the background of people like Che Guevara or Nelson Mandela or Abul Kalam or Abraham Lincoln, etcetera etcetera. तर हिस्ट्रीको एउटा एक्सपर्ट म त होइन, लाइक हाम्रो विजय बाबु। तर इतिहासमा मलाई याद छ, आमासँग किताब मागेर बाँच्न डराउँथेँ किताब पाउँदिनँ होला भनेर। 6 क्लासमा राजविराजमा म करिब त्यो बेलामा 12 वर्षको थिएँ के अरे कि 11 वर्षको हुँदाखेरि बुक सेलर कहाँ गएर हिस्ट्री अफ इन्डिया भन्ने किताब, एउटा मोटो किताब ल्याएर गर्वका साथ त्यो किताब बोकेर मैले फोटो खिचाएको थिएँ। त्यस हुनाले त्यो हिस्ट्रीको एउटा सानैदेखि भनौँ न एउटा इन्स्टिङटिभली विद्यार्थी भएको हुनाले biography, history, the rise and fall of nations like Germany, of Japan, of Turkey, etcetera, I have been student right from my childhood days. र त्यसैले मलाई डोर्यायो युनिभर्सिटीमा लेक्चरर बन्न। अनि त्यो कन्टेक्समा लामो कथा छ, त्यो कुरा नगरौँ अहिले। Let it me come directly to the agenda, some of the point that I would like to make before the time goes out here. त कुरा के भने प्रकृति, त्यसपछि संस्कृति र अनि तपाईँको प्रविधि, त्यसमा मलाई लाग्यो कन्सेप्चुअल डेभलपमेन्टमा मेरो इन्ट्रेस्ट छ। I was training students at masters level research survey, जुनको नेपालमा साह्रै नै अभाव छ। Take it from me, if Nepal has to go ahead, the last thing that we have to do is put in as much of budget as possible on research and development. तर रिसर्च डेभलपमेन्ट हामी कति लगाउँछौँ? 0.00 something like that, not like that Israel or Japan or Switzerland or Nordic countries. All of these countries, they put in a very heavy amount of their budget on research. They are not fools. र यो नबिर्सौँ कि जापानले तब 1868मा मेजी इम्परर हुँदाखेरि उनले जुन चाहिँ एउटा सुरु गरे, मेजी एरा भन्छन् त्यसलाई, सैकडौँलाई उनीहरूले युरोप पठाए, सैकडौँलाई अमेरिका पठाए। Within 40 years, Japan ended up becoming a regional power. र 1895मा उनले एउटा महाशक्तिलाई हराइदियो। त्यसको ठिक 10 वर्षपछि 1904-5मा को युद्धमा फेरि अर्को महाशक्तिलाई हराइदियो। एउटा लिलीपुटले जायन्टलाई हराएको जस्तो थियो। It was the first time that an Asian power defeated a European power like Russia, the then Russia. कसरी भयो? It was the first time that Japan defeated in war a giant like China. How was that possible? अनि मैले बुझ्नु खोजेँ त्यो। त्यसपछि एजुकेसनले, एजुकेसनले, एजुकेसनले। मलाई याद छ, धेरै वर्ष अगाडि एम्बेसडरले त होइन, he was not here in Kathmandu, the Chinese emperor, Chinese ambassador, but the first secretary invited us for dinner. The dinner was joined by four people. एउटा Dilli Raj Upreti, then ambassador to France त्यो बेलामा, त्यसपछि अर्को एउटा पत्रिकाको सम्पादक हुनुहुन्थ्यो उहाँ, he is no more, टेलिग्राफको editor, अनि देवराज दाहाल, मेरै विद्यार्थी भनौँ, भेरी क्लोज विद्यार्थी र स्कलर, र म, हामी चारजना थियौँ। म बिर्सिन्न, त्यो फर्स्ट सेक्रेटरी भनेको एकपटक होइन, दुई पटक भनेको थियो उसले, दुई पटक होइन, मैले त गन्न थालेँ त्यसपछि छचोटि भनेको छ, if Nepal wants to develop, education, education, education should be your path. I will never ever forget. त्यसैले म त्यो एजुकेसनको मिसनमा लागेँ र अब धेरै लामो कुराहरू छ, पछि कुरा गरौँला, पछि चाहिँ पनि कन्ट्याक्ट गरौँला। हामीले सेतुबन्ध भन्ने एउटा चाहिँ रिजनल प्लेटफर्म हामी सेटअप गर्दैछौँ र त्यसको चाहिँ छवटा जिल्लामा, भारतका 6 जिल्लामा प्रोग्राम भइसकेको छ ब्लोकेडको वर्षमा। त्यो बेलामा भारतमा मलाई सोध्थे भारतीय पत्रकारहरूले, टेलिभिजन च्यानलको र अरूहरूले, उता फर्बेसगन्जमा, आप यह कहाँ से ले लाए ये सेतुबन्ध? मैले प्रश्न, मैं जाहिर है मैले चुराया है ये रामायण से, मैले रामायणबाट चोरेको हो भन्थेँ। अनि उनी हाँस्थे क्या। त अब यो पनि यो जुन अहिले जुन एउटा भइरहेछ आजको यो सङ्गम, यो सङ्गम चाहिँ बडो एक्साइटिङ, बडो इम्प्रेसिभ लाग्यो मलाई। र तपाईँहरू यतिका हुनुहुन्छ, जो पनि हुनुहुन्छ, एउटै सानै एउटा चाहिँ मेसेज लिएर जानुभयो भने we can regard this assembly as successful. Don't ask, केनेडीले भने 1963-64तिर, what you can do, what the country can do for you, but what you can do for the country. Let us revert that demand. अरूले हामीलाई के दिन सक्छ त्यो होइन, मैले के दिन सक्छु। Let everyone go thinking back. मलाई लाग्छ हर्कजीको जुन चाहिँ एउटा माने एउटा के छ मिसन, यो एउटा म कहिले कहिले भन्छु, मिसन भएपछि त्यहाँ कमिसन हुँदैन, जहाँ कमिसन छ त्यहाँ पनि मिसन हुँदैन। मेरा एउटा साथी मन्त्री छन्, म नाउँ भन्दिनँ, तपाईँ सबै नाउँ सुन्नुभएको छ।
हामीहरू फुलब्राइट स्कलरसिपमा हामी कम्पिट गरिरहेको थियौँ र त्यो बेला मेरो नाम आयो, तर त्यसको फेरि अर्कै किसिमको अन्त भयो। अब म के सुन्छु भने उहाँ एयर कन्डिसनर बनाउनलाई पनि मन्त्री भएपछि त्यो के अरे उसलाई बोलाएर, घरमा बोलाएर यो ठिक गरिदे भन्थे अरे। बाबा कतिको लोभ हो, कतिको लोभ हो। अहिले मैले सुन्छु उहाँलाई अल्जाइमर भएको छ अरे। बडो दुःखद कुरा हो, दुश्मनलाई पनि अल्जाइमर नहोस्। अब जहाँसम्म म यहाँ किन आएँ त भन्ने कुरा, मान्छे तिन थरीका हुन्छन् क्या जस्तो लाग्छ मलाई। एउटा तपाईँले चिनेको, एउटा तपाईँले नचिनेको मान्छे पनि हुन्छ, अनि एउटा तपाईँको दुश्मन हुन्छ, दुश्मन र मित्र। यो तिन थरीमा मलाई कस्तो लाग्छ भने चिनेको भए पनि नचिनेको भए पनि दुश्मनै भए पनि कसैले नेपालको भलो गरिरहेछ भने he is my friend. दुश्मनलाई पनि म गएर सपोर्ट गर्छु। त्यसैले म आज जानै पर्छ भनेर विजय बाबुको जुन निम्तो आयो त्यसमा म आएँ। And that's why I have been fortunate enough to interact with all of you, all of you. र अब मेरो लास्ट कुरा, यो प्रकृति, संस्कृति र के अरे त्यो प्रविधिमा चाहिँ दुईवटा कुरा अझै बाँकी छ कि जस्तो लाग्यो क्या। पद्धति, हामी पद्धति बनाउन लाग्यौँ भने त्यसले मात्रै त्यो कम्प्लिट हुन्छ। फोर्थ फ्याक्टर, पद्धतिपछि अर्कै पनि छ फेरि, अझ पुग्दैन। त्यसपछि नियति, तपाईँको पर्सनल नियति र समाजको नियति, देशको नियति जोडिया छ। त्यो नियति यदि बनाउने हो भने बुद्धको सम्झना भनौँ, पालीमा उहाँले भन्नुभएको थियो अप्पदीपो भव, पालीमा के भनेको थियो? आफ्नो बत्ती आफै बन। 2500 वर्ष अगाडि बुद्धको धेरै नै ठुलो आइक्यू थियो जस्तो लाग्छ मलाई, के आइक्यू। उनले 2500 वर्ष अगाडि ट्यालेन्टको कसैले डेफिनेसन दिएको थिएन, तर उनले यो भन्ने आँट गरे, आफ्नो बत्ती आफै बन, आफ्नो बत्ती आफै बन। त्यस हुनाले हामीले हाम्रा जराहरू सुक्दै गएका छन्। They are getting atrophied, and before they get atrophied, I would like to call every one of you in this hall to stand up, to stand up and go back home to your rooms with a message, with a sankalpa कि मैले के दिन सक्छु, मैले के दिन सक्छु। सबैले दिन सक्छन्। Don't believe that you cannot do anything. Everyone can do something. र त्यसै कारणले मेरो एउटा मिसन छ लाइफमा, एजुकेसनमा केही गर्न सकिन्छ भन्ने कुरा। हिजो मात्रै एकजनाले के भन्न लाग्यो भने, सर तपाईँले भनेको कल्पना गरेको इन्टरनेसनल स्कुल खोल्ने हो भने पत्याउनुहुन्छ तपाईँहरू? म त छक्क परेँ। के भन्छ हिजो उसले, म 20 लाख हाल्छु ल, तर सरले त्यो चाहिँ मैले त्यो प्लान चाहिँ सुरु गर्नु पऱ्यो भनिरहेको थियो मलाई। म चकित भएँ, चकित भएँ। त्यसो हुनाले तपाईँसँग अनेस्टी छ, ट्रान्सप्यारेन्सी छ भने र केही गर्छु भन्ने फिलिङ भएको छ भने हर्कजी जस्तै बन्नु पर्यो, हर्कजी जस्तै बन्नु पर्यो। र त्यो एउटा एक्जाम्पल छ यहाँ। He has already lit the lamp, धरानको त्यो पानीको मूल फुटाएर। तर यो पनि नबिर्सौँ कि जसले काम गर्छ उसँग बोल्ने फुर्सद हुँदैन, उसले काम गरेर देखाउँछ, एडभर्टाइज गर्दैन उसले। र जसले चाहिँ काम गर्दैन उसलाई बोल्ने धेरै फुर्सद हुन्छ र उसले के गर्छ, बढ्ता बोल्छ। त्यसको इक्जाम्पल नदिउँ, तपाईँहरूलाई थाहा, सबै थाहा छ। नेपाली राजनीतिमा चाहिँ यहाँ चाहिँ एक्टर भएर यिनीहरूले कति बोले कति काम गरे तपाईँहरू धेरैलाई थाहा छ त्यो। त्यसमा म जान चाहन्न। र त्यति भनिसकेपछि हामीलाई नेता चाहिने हो कि राजनेता? मेरो प्रश्न। नेताले पुग्दैन, नेता धेरै छन्, गाउँ गाउँमा छन्, जिल्ला जिल्लामा छन्, हरेक उसमा यो तपाईँको साथै उसमा छन्। नेता मात्रै चाहिए होइन, हामीलाई राजनेता चाहिएको छ, स्टेट्सम्यान चाहिएको छ। र त्यो स्टेट्सम्यान बन्ने हो भने I would say त्यसको लागि पाँचवटा कुरा गर्न हुँदैन। पावर पाएपछि मात्तिन हुँदैन, पहिलो कुरा। त्यसपछि पावर पाएपछि त्यस्तो सिचुएसन आयो भने तात्तिन पनि हुँदैन, मात्तिन पनि हुँदैन, तात्तिन पनि हुँदैन। त्यसपछि थर्ड कुरा छ, पावर पाएपछि बाँस बातिया जस्तो बात्तिन पनि हुँदैन, अनि त्यसपछि आत्तिन हुँदैन। Don't get nervous, you have to be steadfast in your mission.
Like Abraham Lincoln, why did Abraham Lincoln become a statesman in the United States? एउटा दाउरा तिर्ने र पछि वकिल भएको मान्छे, why do people like to follow his example? त्यसै कारणले यो मात्तिने, तात्तिने, आत्तिने, पात्तिने, बात्तिनु पनि हुँदैन र पात्तिनु पनि हुँदैन। म देख्छु कतिजनासँग मेरो चिनापर्ची छ, कति लिडरहरू छन्, उनीहरूले मलाई पनि चिन्छन्, तर would you believe if I tell you I have no regard for most of them. उनले नम्बर मागे भने म नम्बर नेगेटिभ नम्बर दिन्छु होला एज एन एकाडेमिक, तर दुःख लाग्छ मलाई। धेरै छन् मान्छेहरू, लिडरहरू, लिडर भएर पुग्दैन, हामीलाई स्टेट्सम्यानसिप लेभलको मान्छे चाहिन्छ। त्यसमा राजनेता हुने हो भने मैले जुन अहिले त्यो कुरा भने, अब मैले किन सपोर्ट गर्न आएँ त कसैले भन्ला, मेरो कुनै स्वार्थ छैन यसमा। मैले सपोर्ट किन गर्छु भने अहिले मैले भने चिनेको मान्छेलाई सपोर्ट गरिन्छ। अनि मैले अहिले मनमा गुनिरहेको थिएँ, यहाँ सपोर्ट गरिन्छ आफ्नो जातको भयो भने, आफ्नो जात भयो भने। अर्को छ भने भात मिल्यो भने सपोर्ट गर्छन्, अनि त्यसपछि अर्को छ आँत मिल्यो भने, कुराकानी मिल्यो भने सपोर्ट गर्छन्, त्यसपछि अर्को छ रात मिल्यो भने, रात भनेको सेक्सुअल एफेयर्स, प्लेजर, त्यस्तो कुरामा साथ दियो भने सपोर्ट गर्छन्। अनि त्यसपछि खात मिल्यो भने, पैसाको खात मिल्यो भने सपोर्ट गर्छन्। यो पाँचै कुराबाट मुक्त हुनु पर्यो। र यो पाँचै कुराबाट जब हामी मुक्त हुन सक्छौँ, मलाई लाग्छ that public then deserve a democracy. If we have to get democracy then we have to deserve it. Deserve त्यो संविधान लेखेर सारेर आउँदैन। सारा दुनियाँ नै डेमोक्रेटिक हुन्थ्यो यदि संविधान सारेर हुने भए। संविधानलाई त इभोल्भ गर्न दिनु पर्यो। त्यति भनेर।
हर्कवाद पुस्तक त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले लेख्नुभएको छ। यो पुस्तक लेखिसकेपछि पाण्डुलिपिको रूपमा मलाई उहाँले यसको सम्पादनको जिम्मा दिनुभएको थियो। यो सम्पादन गर्ने क्रममा मैले यो पुस्तक सम्पूर्ण आद्योपान्त पढेँ पनि र यसलाई कसरी मिलाउने भन्ने कुरा आदि मध्य र अन्त्यको संरचना समेत मैले जुन सुझाव दिएँ उहाँले त्यसै अनुसार यसलाई जुन रूपमा ल्याउनु भयो। यो वास्तवमा के छ भन्ने कुरा चाहिँ एकपल्ट पुस्तक सबैले पढिदिनुपर्छ। यसलाई नजरअन्दाज गरियो भने आफ्नै देशको भूमिमा जन्मिएको एउटा दर्शन, विकासको मोडल, त्यो ज्ञानबाट हामी वञ्चित हुन्छौँ। माननीय हर्क साम्पाङले धेरै अघिदेखि यो पुस्तक तयार पार्दा विजय सरले उहाँले व्यक्त गर्नुभएका टिप्पणीहरू विशेष गरी सामाजिक सञ्जालबाट सङ्कलन गरेर सूत्रात्मक रूपमा बोलेका वाक्यहरूको व्याख्या गरेको छ यसमा। अर्को कुरा चाहिँ श्रम संस्कृति पार्टी गठन गरेपछि निर्वाचनमा भाग लिँदा जुन घोषणापत्र बनाइएको थियो त्यो घोषणापत्रलाई आधार बनाएर यो पुस्तक तयार पारिएको छ। सामग्री सङ्कलन गर्दाखेरि क्षेत्रीय अध्ययन पद्धति अपनाएर स्वयं उहाँ धरान आफै गएर श्रम संस्कृतिको निरीक्षण गरी त्यहाँका अनुभवी श्रमदाता सबैसँग सुझाव सङ्कलन गरेर यो पुस्तक तयार पार्नुभएको छ। यसले एउटा, म यसलाई दुईटा कुराबाट हेर्छु, एउटा दर्शनको रूपमा, अर्को विकास मोडलका रूपमा। दर्शनको रूपमा चाहिँ यसले सूत्र रूपमा मात्रै व्यक्त गरेको छ तिनवटा कुरा। धरानको त्यो श्रम संस्कृति पार्कमा रहेको यो किताबको पछाडि पनि उहाँले त्यो लेखिदिनु भएको छ। यसको सार चाहिँ किताबको पछाडि पनि छ। किताब पढ्दा, पुस्तक पढ्दा हामी सबैले ध्यान दिने कुरा चाहिँ यो प्रकृति, संस्कृति र प्रविधि, यो तिनटाको संयोजन यो सूत्र रूपमा मात्रै छ। यसको व्याख्या कतिपय रूपमा स्वयं हर्क साम्पाङले गरेको हामीले सुनेका छौँ, तर धेरैले यसलाई याद गर्नुभएको छैन। यो पुस्तक अहिले निर्माण हुँदाखेरि अनुसन्धानात्मक कृतिको रूपमा जुन आएको छ, यसको मूल पुस्तक अध्याय 4 देखि सुरु हुन्छ। अगाडिका भागहरू चाहिँ अनुसन्धानात्मक नियमअनुसार पूर्व कार्यको समीक्षाहरू, यो शोध विधिहरू, शोध परिचय खण्डहरू जुन राखिएको छ। मेरो सुझाव चाहिँ के छ भने अब यो पुस्तकलाई दोस्रो संस्करण निकाल्दा चाहिँ सम्भव भएसम्म अगाडिका भागहरू नराख्ने, स्वयं हर्क साम्पाङको एउटा व्याख्यात्मक लेख यसमा समावेश गर्न पाए अझ उत्तम हुन्छ भन्ने मलाई लाग्छ। दोस्रो संस्करणको लागि मैले त्यो भनेको हो। अब यो पुस्तकले जुन विकासको मोडल दिएको छ, दर्शनको रूपमा चाहिँ समस्याको पहिला पहिचान, हामी नेपालीहरूको समस्या के हो, विकासमा हामी किन पछाडि पर्यौँ, हामी किन विदेश जान बाध्य भयौँ, हाम्रा लाखौँ जनसङ्ख्या, यो उहिले लक्ष्मीप्रसाद देवकोटाले मुना मदन लेख्दाखेरिदेखिको धेरै अगाडिदेखि पहिला तिब्बत जान्थे, कतिपय मुगलान भनेर भारत जाने चलन थियो, पछि विश्वभरि हामी फिँज्यौँ। तर के गरेर आत्मनिर्भर बनाउन सकिन्छ त देशलाई भन्ने एउटा जुन समस्या थियो, त्यो समस्याको पहिचान गर्नु दर्शनको मूल सिद्धान्त भएको कारणले यो हर्कवादमा चाहिँ समस्याको पहिचान गरेको पाइन्छ। त्यो समस्या पहिलाइसकेपछि त्यो समस्याको समाधान गर्ने उपायको खोजी हुन्छ। त्यो उहाँले उपाय पनि बताउनु भएको छ र विकासको एउटा मोडल प्रस्तुत जुन गरिएको छ, संस्कृति, प्रकृति र प्रविधि। खासमा यसको मूल जरामा चाहिँ श्रम यसको आधारभूमि हो। श्रम बिना देश बन्दैन। त्यो श्रम बाहेक हामीले आफू श्रम गर्न अल्छी गऱ्यौँ भने, हाम्रो नेपालीहरूको धेरै पैसा कमाइसकेपछि अल्छीपन जुन भएर आएको छ, यसको घोषणापत्रमा यो पुस्तकको पछाडि यो परिशिष्टमा राखिएको छ घोषणामा, अल्छे मान्छेहरूलाई कसरी जाँगरिलो बनाउने भन्ने कुरा त्यहाँ छ। त्यो बिना कुनै पनि देश सम्भवै छैन बनाउन। सारा अरू विकसित मुलुकहरूले जापानिजहरूको मेहनत हेऱ्यो भने हामी त्यस्तै देख्छौँ। त्यसकारणले यो दर्शनको रूपमा चाहिँ सूत्र रूपमा व्यक्त भएको छ। संस्कृति मानवसँग जोडिन्छ, प्रकृतिको प्रविधिको प्रयोग गर्दाखेरि विकासका लागि प्रविधिको प्रयोग आजको आवश्यकता हो, तर प्रकृति र संस्कृति दुवै जोगिनुपर्छ भन्ने यसको यो दर्शनको मूल, यो किताबको मूल फिलोसफी चाहिँ यही हो। र यसका जन्मदाता स्वयं हर्क साम्पाङ हुनुहुन्छ। उहाँले, म आफै स्वयं धरानको मान्छे, तर उहाँसँग मेरो व्यक्तिगत चिन्जान छैन, तर उहाँका विचारसँग अब हामी परिचित भयौँ। यो विचार चाहिँ हामी सबैले वास्तवमा अनुसरण गर्नुपर्छ। अरू राजनीतिक सबै पार्टीले मात्रै होइन, सबै देशका जनताले गाउँ गाउँका वडा वडामा यो श्रम संस्कृतिको जुन विकासको मोडल छ, यो चाहिँ हामीले लिनु आवश्यक छ। यो हाम्रो यसले के गर्छ भने श्रम संस्कृतिलाई जागृत गर्छ, मुलुकलाई समृद्ध बनाउँछ, प्रकृतिको दोहनलाई रोक्छ, संस्कृतिलाई जोगाउँछ, मानव समाजलाई उन्नतिको शिखरमा लान्छ। यो उहाँको तीन खम्बे जुन नीति छ त्यो आधार स्तम्भको रूपमा श्रम संस्कृति पार्कमा राखिएको कुरा यो किताबको फोटोमा उहाँले एउटै पेजमा परिशिष्टमा राख्नुभएको छ। यो सूत्र हो, यही सूत्रलाई आधार बनाएर हर्कवाद भन्ने यो जुन पुस्तक निस्किएको छ, यसलाई दोस्रो संस्करणमा मैले अघि भनेको कुरा संलग्न गरेर केही विज्ञहरूलाई यो पुस्तक पढ्न दिएर यसको बारेमा एउटा छुट्टै गोष्ठी चलाएर यसलाई अझै परिमार्जित गऱ्यौँ भने हामीले अरूको कुरा होइन, आफ्नो देशको रैथाने संस्कृति, यो संस्कृतिको विकासमा यो मोडलको, यो विकासको मोडल उहाँले जुन अवधारणा बनाउनु भएको छ, यो वास्तवमा म अलिकति अघि पूर्वीय दर्शनको कुरा आयो, मैले चाहिँ के छनक पाएको छु भने प्रकृति प्रेमी किराँत मुन्दुम यसको मूल जरो हो। हामी पूर्वका मान्छेहरू त्यो दर्शनसँग हामी परिचित छौँ। यो दर्शनबाट विकसित भएको अवधारणा हो, तर यसले आधुनिक युगलाई सम्हालेको छैन भन्ने कुरा हामीले गलत बुझ्नु हुँदैन। प्रविधि भन्ने शब्द जोडिएको आधुनिक विकासको मोडलको यी विकास गर्ने साधनहरू हुन्। त्यो साधनको प्रयोग गर्दा प्रकृति विनाश गर्नु हुँदैन भन्ने कुरा चाहिँ यो सिद्धान्तमा मैले भेटेँ। अब यो पुस्तक लेखन भनेको कस्तो कुरा हो भने यो दस्तावेज भयो। यो दस्तावेज भएपछि भोलि हर्क साम्पाङ स्वयं व्यक्ति रहनुहुन्छ रहनुहुन्न यो अलग कुरा हो, तर हर्कवाद अब रहन्छ। हर्कवाद अब नेपाली भूमिमा जसरी रूपचन्द्र विष्टलाई थाहा भनेर अहिले पनि मान्छेले सम्झिन्छन्, अब यो 50 वर्ष पछाडि पनि यो हर्कवाद रहन्छ, 100 वर्ष पछाडि पनि मान्छेले यो पुस्तकको माध्यमबाट यसलाई सम्झिन्छन्, यसलाई मनन गर्छन्। जो अध्येताहरू हुन्छन्, जो साँचो रूपमा देशको लागि चिन्तन गर्छन्, रैथाने संस्कृतिलाई माया गर्छन्। नेपालको रैथाने संस्कृतिहरू भनेको किराँत संस्कृति हो, खस संस्कृति हो, मैथिली संस्कृति हो, भोजपुरी संस्कृति हो, यो थारू समुदायको संस्कृति हो, हाम्रा ती धिमालहरूको कोचे मेचेहरूको संस्कृति हो, तामाङ संस्कृति हो, नेवा संस्कृति हो। यो मूल संस्कृतिहरूको जगेर्ना गर्न, देशभक्ति जगाउन, विकासलाई समुन्नत गर्दा प्रकृतिलाई जोगाउन र प्रकृतिमा रम्न र सादा जीवन र उच्च विचार अपनाउन यो हर्कवाद सहयोगी हुने यो पुस्तकले देखाउँछ। सबैलाई यो पुस्तक पढिदिन अनुरोध गर्दै यसका लेखक विजय प्रसाद मिश्र र यसका जनक हर्क साम्पाङलाई धन्यवाद बधाई दिँदै आफ्नो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
माटोबाट सिर्जित हर्कवाद एउटा विचार, राजनीतिक दर्शन र सिद्धान्तको आज लिपिबद्ध रूपमा आज स्थापित यो एउटा चाहिँ पुस्तक स्थापित भएको छ। यो इतिहासमा हो। हामी मान्छे भनेको जन्मसिद्ध ल्याउने पहिलो उपहार भनेको मृत्यु हो। तर आज हामी मरेर गइरहँदाखेरि पनि आज हामी संसारमा जन्मिनुको अर्थ मर्नु हो। हामी मरेर चाहिँ गइरहँदा पनि एउटा नयाँ नजिर अथवा नयाँ इतिहास चाहिँ रचेर चाहिँ आज रच्ने अथवा त्यसलाई लिपिबद्ध रूपमा स्थापित भएको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ यो पुस्तक चाहिँ लेखनमा विशेष भूमिका खेल्नुहुने हाम्रा डाक्टर विजय मिश्रज्यू लगायत उहाँका सम्पूर्ण टिमलाई श्रम संस्कृति पार्टीको टिमबाट म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र आजसम्म हर्कवादलाई एउटा स्थापित गर्नको निम्ति अहोरात्र कुनै पनि आफ्नो निजी स्वार्थभन्दा माथि उठेर दिन रात तपाईँहरूले चाहिँ श्रमदानद्वारा र विभिन्न चाहिँ आफ्नो क्षमता बलबुताले भ्याएर तपाईँले साथ सहयोग गर्नुभएको छ। तमाम देशभरिका सम्पूर्ण श्रमदाता साथीहरूलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यो पुस्तकले वास्तवमा 3 करोड नेपालीको जनभावना र आउने करोडौँ सन्ततिहरूको सुन्दर भविष्य चाहिँ निर्माण गर्नेछ र गर्नमा विशेष चाहिँ हाम्रो लेखकज्यूहरू पनि लाग्नुहुनेछ र हाम्रो टिम लाग्नेछ भन्दै हामी सबै नेपाली 3 करोड नेपालीहरूलाई एउटा फेरि पनि मैले दोहोऱ्याएँ, माटोद्वारा सिर्जित एउटा नेपालको अर्ग्यानिक माटोद्वारा सिर्जित विचार हर्कवाद हामीले प्राप्त गरेका छौँ। तमाम नेपाली, तमाम हामी सम्पूर्ण 3 करोड नेपालीलाई शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय देश, जय माटो।
माटो प्रेमी समस्त दाजुभाइ दिदीबहिनीहरू जो यहाँ उपस्थित हुनुहुन्छ, ड्यासमा आसीन रहनुभएका यो हर्कवाद कार्यक्रमका मित्रगण र सम्पूर्णमा मेरो हार्दिक नमन। जय माटो। र म यो माटो प्रेमी मित्रहरूसँग म के मात्रै निवेदन गर्न चाहन्छु भने हर्कवाद वास्तवमा हामीलाई थाहा छ, आज 4 वर्ष पुग्दा नपुग्दै हाम्रा माननीय हर्क साम्पाङले धरानको उपमेयर, धरानको महानगरपालिकाको मेयर भएर जुन आफ्नो सांस्कृतिक जीवन सुचारू गर्नुभएको थियो र जुन संस्कृति, श्रम संस्कृतिलाई उहाँले आफ्नो जीवनको उद्देश्य बनाउनु भएको थियो, लक्ष्य बनाउनु भएको थियो र समर्पणमा आधारित भएर आफ्नो जीवनलाई उद्घाटित गरिराख्नु भएको थियो, त्यसैलाई आधार बनाएर प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रजीले हर्कवाद भन्ने पुस्तक नै सृजित गर्नुभएको छ। वास्तवमा भारतमा, छिमेकी देश भारतमा पनि महात्मा गान्धीले भारत स्वतन्त्रताको लागि निकै त्याग तपस्या गरे, बलिदान दिए र अनसन बसेर पनि त्यहाँ हैन काम गरे। तर पनि त्यो विचार महात्मा गान्धी विचारधारा भयो, गान्धीवाद हुन सकेन, किनभने आम जनताले भारतमा मात्रै त्यो रह्यो, भारत बाहिर त्यो विचारले प्रश्रय गर्न पाएन, त्यो विचार मुखरित हुन पाएन, त्यो विचार फैलिन सकेन। त्यसैले त्यो गान्धी विचारधारा मात्र रह्यो। 4 वर्षमै हर्क साम्पाङजीले जुन जुन काम गर्नुभयो, पसिना बगाएर आफ्नो देशको माटो, देशको मुटुलाई जुन आफ्नो श्रमले सजाउने जुन काम गर्नुभयो, त्यसलाई आधार बनाएर नै विजय प्रसाद मिश्रजीले हर्कवादलाई नै एउटा पुस्तकाकारमा ल्याउनु भयो र हर्क साम्पाङजीको जो स्नेहसिक्त जुन श्रमको पक्षपोषण गर्नुभयो र जुन श्रमप्रति उहाँको देखाएको ममता हो, स्नेह हो र जनताप्रतिको जुन सद्भाव हो, त्यो सद्भावलाई आत्मसात गरेर जुन हर्कवादलाई सृजित रूपमा ल्याउनु भयो, वास्तवमा यो एउटा उल्लेख्य पक्ष हो र उल्लेखनीय अभिव्यक्ति हो। म के मात्र भन्न चाहन्छु भने, के मात्र यहाँ निर्दिष्ट यहाँका शुभकामनाका लागि म यो किताबको हर्कवादको 1, 2, 4 यानि 124 पेजमा उहाँले वास्तवमा सही कुरा लेख्नु भएको छ। म त्यो कुरा चाहिँ यहाँ निवेदन गर्दै म आफ्ना भनाइ दुई शब्दहरू यहाँ टुङ्ग्याउन चाहन्छु। त्यो के हो भने, हर्कवाद वर्ग सङ्घर्षलाई स्वीकार गरिएको छैन, किनभने वर्ग सङ्घर्षको कुरा कम्युनिस्ट पार्टीहरूमा होइन, कम्युनिस्ट विचारधारामा त्यो वर्गहरू रहन्छ होइन, त्यो वर्गका कुरा, वर्ग सङ्घर्षका कुरा उचालिए, तर जुन वर्गको हितमा भनेर कम्युनिस्टहरू लागे त्यो वर्गहरू चाहिँ वर्ग एकातिर गए अनि माओवाद खाओवादमा परिणत भयो र यी वादहरू चाहिँ संवाद भएन, वादहरू चाहिँ अपवादमा परिणत हुन गए। ती अपवादलाई छोडेर हर्कवाद चाहिँ अब देशको माटो, देशको मुटुलाई आत्मसात गरेर अगाडि बढ्छ, बढ्ने क्रममा छ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। यस अर्थमा म उहाँलाई शुभकामना प्रकट गर्न चाहन्छु। हर्कवाद नेपाली समाजको समसामयिक राजनीतिक, सांस्कृतिक र पर्यावरणीय सङ्कटको पृष्ठभूमिमा जन्मिएको एक नवोदित वैचारिक आन्दोलन हो। यो पूर्ण विकसितवाद भइसकेको छैन, वास्तवमा सही हो, यो पूर्ण विकसित भइसकेको छैन, तर आवश्यक दार्शनिक, सामाजिक र व्यावहारिक आधार निर्माणको दिशामा अग्रसर रहेको छ। यो किताबको 124 पेजको 15 नम्बरमा यो कुरा उल्लेख गरिएको छ। त्यस्तै 16 नम्बरमा वास्तवमा यो सही कुरा उल्लेख गरिएको छ। त्यो म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हर्कवादले सैद्धान्तिक स्पष्टता, सङ्गठनात्मक विस्तार, नीतिगत परिष्कार, व्यापक जनस्वीकृति प्राप्त गर्न सक्यो भने भविष्यमा नेपाली माटो सुहाउँदो मौलिक राजनीतिक वाद वा दर्शनका रूपमा स्थापित हुन सक्ने सम्भावना छ। वास्तवमा हो, वादे वादे जायते तत्त्वबोध, वाद संवाद र छलफलले नै वास्तवमा तत्त्वज्ञानलाई प्राप्त गर्नेछ। नेपाली माटो, नेपाली मुटुलाई आत्मसात गरेर नेपाली धरतीको नयाँ वाद, नयाँ सोच, नयाँ चिन्तनलाई चाहिँ आत्मसात गरेर नेपाली जनमनका सांस्कृतिक सम्पदाहरूको संरक्षण र सम्वर्धन गर्नेछ भन्ने कुरामा म विश्वस्त रहँदै यहाँहरू।